हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल रोयल अर्याल अफिसियलमा। आज पनि हामीले रमाइला रमाइला जीके क्वेसनहरू, क्वेसन एन्सरहरू लिएर आएका छौँ, गाउँखाने कथाहरू लिएर आएका छौँ। ढिला नगरिकन सिधै कार्यक्रमतर्फ लागिहालौँ है त। क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको सबैभन्दा पहिलो स्कुल कुन हो? यसको सही जवाफ रहेको छ दरबार हाई स्कुल। यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, नेपालको सबैभन्दा पहिलो अस्पताल कुन हो? यसको सही जवाफ रहेको छ वीर अस्पताल। क्वेसन नम्बर 3, नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? यसको सही जवाफ रहेको छ नेपालगञ्ज। क्वेसन नम्बर 4, नेपालको सबैभन्दा ठुलो दरबार कुन हो? यसको सही जवाफ रहेको छ सिंहदरबार। यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? यसको सही जवाफ रहेको छ काठमाडौँ नगरपालिका। क्वेसन नम्बर 6, नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? यसको सही जवाफ रहेको छ कास्की। त्यसै गरी क्वेसन नम्बर 7, नेपालको सबैभन्दा पहिलो पत्रिका कुन हो? यसको सही जवाफ रहेको छ सुधा सागर। यसै गरी क्वेसन नम्बर 8, नेपालको सबैभन्दा कम पानी पर्ने ठाउँ कुन हो? यसको सही जवाफ रहेको छ मुस्ताङ। यसै गरी क्वेसन नम्बर 9, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? यसको सही जवाफ रहेको छ सप्तकोशी। यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही जवाफ रहेको छ डोल्पा। क्वेसन नम्बर 11, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही जवाफ रहेको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसै गरी क्वेसन नम्बर 12, नेपालको सबैभन्दा ठुलो रङ्गशाला कुन हो? यसको सही जवाफ रहेको छ दशरथ रङ्गशाला। यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, नेपालमा सबैभन्दा बढी बोलिने भाषा कुन हो? अभियसली नेपाली भाषा। यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही जवाफ रहेको छ काठमाडौँ। क्वेसन नम्बर 15, नेपालको सबैभन्दा ठुलो सिँचाइ कुन हो? यसको सही जवाफ रहेको छ बागमती। क्वेसन नम्बर 16 मा रहेको छ, नेपालमा जम्मा कतिवटा स्थानीयतहरू छन्? यसको सही जवाफ रहेको छ 753 वटा। यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ, नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो? यसको सही जवाफ रहेको छ माउन्ट एभरेस्ट। यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ, नेपालमा जम्मा कति प्रकारका भाषा बोलिन्छन्? यसको सही जवाफ रहेको छ 123 प्रकारका। यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ, नेपालमा जम्मा कति प्रकारका जातजाति बसोबास गर्दछन्? यसको सही जवाफ रहेको छ 125 प्रकारका। यसै गरी क्वेसन नम्बर 20 मा जाउँ।
नेपालमा सर्वप्रथम मोटरसाइकल चढ्ने व्यक्ति को थिए? यसको सही जवाफ रहेको छ वीर शमशेर। क्वेसन नम्बर 21, नेपालमा हात्तीका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही जवाफ रहेको छ चितवन। यसैगरी क्वेसन नम्बर 22 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो राजमार्ग कुन हो? यसको सही जवाफ रहेको छ महेन्द्र राजमार्ग। यसैगरी क्वेसन नम्बर 23 मा रहेको छ, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? यसको सही जवाफ रहेको छ भक्तपुर। यसैगरी क्वेसन नम्बर 24 मा रहेको छ, नेपालको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही जवाफ रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। यसैगरी क्वेसन नम्बर 25 मा रहेको छ, नेपालको सबैभन्दा पहिलो ब्याङ्क कुन हो? यसको सही जवाफ रहेको छ नेपाल ब्याङ्क लिमिटेड।
यसैगरी क्वेसन नम्बर 26 मा रहेको छ, नेपालको सबैभन्दा पुरानो अस्पताल कुन हो? यसको सही जवाफ रहेको छ वीर अस्पताल। यसैगरी क्वेसन नम्बर 27 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? यसको सही जवाफ रहेको छ जानकी मन्दिर। क्वेसन नम्बर 28 मा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही जवाफ रहेको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 29, नेपालको सबैभन्दा ठुलो गुफा कुन हो? यसको सही जवाफ रहेको छ सिद्ध गुफा। क्वेसन नम्बर 30 मा रहेको छ, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो अञ्चल कुन हो? यसको सही जवाफ रहेको छ कर्णाली अञ्चल। क्वेसन नम्बर 31 मा क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो अञ्चल कुन हो? यसको सही जवाफ रहेको छ महाकाली अञ्चल। क्वेसन नम्बर 32 मा जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? यसको सही जवाफ रहेको छ जनकपुर उपमहानगरपालिका। क्वेसन नम्बर 33 मा जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? यसको सही आन्सर रहेको छ जितपुर। यसैगरी क्वेसन नम्बर 34 मा रहेको छ, काठमाडौँ कुन नदीको किनारमा पर्दछ? यसको सही जवाफ रहेको छ बागमती। क्वेसन नम्बर 35 मा रहेको छ, नेपालमा कफीको लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही जवाफ रहेको छ गुल्मी। यसैगरी क्वेसन नम्बर 36 मा नेपालमा चियाका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही जवाफ रहेको छ इलाम। क्वेसन नम्बर 37, नेपालको सबैभन्दा ठुलो पक्की पुल कुन हो? यसको सही जवाफ रहेको छ महुली पुल। यसैगरी क्वेसन नम्बर 38 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो स्तूप कुन हो? यसको सही जवाफ रहेको छ बौद्ध स्तूप। यसैगरी क्वेसन नम्बर 39, नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो?
यसको सही जवाफ रहेको छ सोलुखुम्बु। यसै गरी क्वेसन नम्बर 40, नेपालको सबैभन्दा बढी गुम्बा भएको जिल्ला कुन हो? यसको सही जवाफ रहेको छ सोलुखुम्बु। यसै गरी क्वेसन नम्बर 41मा रहेको छ, नेपालको सबैभन्दा पहिलो शहीद को थिए? यसको सही जवाफ रहेको छ लखन थापा। यसै गरी क्वेसन नम्बर 42, नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही जवाफ रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 43, नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? यसको सही जवाफ रहेको छ प्रदेश नम्बर 1। यसै गरी क्वेसन नम्बर 44, नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? यसको सही जवाफ रहेको छ मधेस प्रदेश। क्वेसन नम्बर 45, नेपालको सबैभन्दा पहिलो टेस्ट ट्युब बेबी को थिए? यसको सही जवाफ रहेको छ ओम मणि तामाङ।
यसै गरी क्वेसन नम्बर 46मा रहेको छ, सबैभन्दा धेरै जनसङ्ख्या भएको युरोपियन युनियनको सदस्य राष्ट्र कुन हो? यसको सही जवाफ रहेको छ जर्मनी। यसै गरी क्वेसन नम्बर 47मा रहेको छ, धरहरा र सुन्धारा कसले बनाएका हुन्? यसको सही जवाब छ भीमसेन थापा। यसै गरी क्वेसन नम्बर 48, औषधिको वृक्ष भनेर चिनिने रुख कुन हो? यसको सही जवाफ रहेको छ निम। यसै गरेर क्वेसन नम्बर 49मा रहेको छ, खाना पकाउने ग्यास एलपिजीमा कुन ग्यास भरिएको हुन्छ? यसको सही जवाफ रहेको छ ब्युटेन। क्वेसन नम्बर 50 र साथीहरू, आजको लागि क्वेसन नम्बर 50 अन्तिम प्रश्न रहेको छ, चन्द्रमामा बोलिएको पहिलो शब्द कुन हो? यसको सही जवाफ रहेको छ ओके।
र आजको यस अन्तिम प्रश्न सँगसँगै आजको भिडियोलाई चाहिँ यहाँ नै इन्ड गर्न गइरहेका छौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुनको लागि विनम्र अनुरोध गर्दछौँ। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो लिएर आएको तपाईँहरूले चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छौँ। आजको लागि चाहिँ यहाँ नै बिट मार्न गइरहेका छौँ। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी रहनुहोला, सुखी रहनुहोला। हस्त नमस्कार।